कुङ्कुम गरु वासितैः सलिलै स्नापयन् मन्त्रैर्नित्यदा विभवे सती। विभवे सती भनेको यदि वैभव छ, सम्पत्ति छ, धन धेरै छ, मजाले जे पनि जति पनि किनेर ल्याउन सक्छ भनेपछि भगवानको पूजा गर्दाखेरि लोभ नगरिकन चन्दनादि वासितै भनेको विभिन्न प्रकारका सुगन्ध वासना आउने चिजहरू परिमलितै सलिलै सुन्दर जलद्वारा मन्त्रपाठ सहित होइन मम नित्यदा स्नापयत मेरो सधैँ यसरी स्नान गराओस्, तिर्मञ्जन गरोस् भनेको होइन। विभवा भावे यदि सम्पत्ति छैन, उपाय छैन भनेपछि त्यस बेलामा चाहिँ यथासम्भवै चन्दनादि वासितै भनेको यथासम्भव चन्दनहरू हल्दी मात्रैको टिका लगाइदिएर भए पनि गर्न चाहिँ गरोस्। शुद्धोदकैर्वा शुद्धोदक जलद्वारा मात्रै पनि स्नापयत, शुद्ध जलद्वारा मात्रै पनि स्नान गरोस्। स्वर्ण धर्मानुवाकेन महापुरुष विद्या पौरुषेणापि सूक्तेन सभाभि
सामग्री
सामभि राजनादिभि। स्वर्ण धर्मानुवाकेन भनेको सुवर्ण धर्म भनेको परिवेदन मित्यादि वैदिक सूक्तेन भनेको परिवेदन मित्यादि जो वैदिक सूक्तहरू छन् तिनीहरूद्वारा कुङ्कुमादि वासितै भनेको कुङ्कुम आदिहरू इत्यादिहरू लगाएको सुन्दर सुगन्धित जलद्वारा सुवर्ण तुल्य जल आदि भनेको सुन जस्तो पहेँलो चटक्क जल बनाएर भगवतो धर्म परिवेदनम भनेको प्रस्वेद विनाशकमिति।
धर्मादि गर्नु
प्रस्वेद भनेको पसिना आदिहरू इत्यादिहरू आएको शारीरिक दुर्गन्धी आदिहरू मिटाउने गरी यस्ता प्रकारका र मन यस्तो प्रकारको भन्ने बुझेर यस्ता महापुरुष विद्या भनेको जितम ते पुण्डरीकाक्ष नमस्ते विश्वभावना नमस्ते स्तु ऋषिकेश महापुरुष पूर्वज आदि गरेका यी महापुरुष विद्या हुन्। यिनलाई पुरुष विद्या भनेको यस प्रकारले सुब्रह्मण्य नमस्ते स्तु महापुरुष पुरुष पूर्वज इत्यादि होइन पौरुषेण अथवा पुरुष सूक्तद्वारा सहस्र शिरिखा इत्यादि अथवा इन्द्रम नरो मे समिधा हवन्तम इत्यादि यी मन्त्र सूक्तहरूद्वारा अथवा अतिशय यज्ञान्नवान नरः इन्द्रम भगवन्तम उद्देश्य हवन्त अथवा इन्द्राय स्वाहा इन्द्राय नमः इत्यादि गरेर यसरी हवन आदिहरू होम आदि यागहरू इत्यादिहरू पनि गरेर निराजन भनेको नितराम रञ्जयेत यस्मात् पावमानः तो मण्डलम। निराजन भनेको के हो त भन्दा आरती हो। आरती भनेको के हो त भन्दाखेरि निरन्तर रञ्जन गर्नेवाला, आनन्दित गर्नेवाला मुखमण्डल भगवान विष्णुको निराजनम। तस्मात् यस प्रकारले भगवानको मुखमण्डलको दर्शनार्थ यसरी निराजन गर्नु, आनन्दित हुनका लागि आरती भने त्यो यस्तो गर्नु। वस्त्रोपवीत भरण पत्रस्रगन्धलेपनै अलङ्कुर्वीत सप्रेम मद्भक्तो माम यथोचित। मद्भक्त भनेको मेरो अर्चक, मेरो पुजारी जो छ त्यसले सप्रेम भनेको प्रेमले युक्त भएर वस्त्रादिभि भनेको विभिन्न प्रकारका वस्त्र अलङ्कार श्रृङ्गारहरू गरेर श्रृङ्गार गराएर अलङ्कुर्वती होइन उपवीतम यज्ञ सूत्रहरू जनेउहरू इत्यादिहरू के का जनेउ त भन्दा दध्यात स्वर्ण निर्मितम इति गौतमी यन्त्रे, गौतमी यन्त्र भन्ने ग्रन्थमा भगवानका जनेउहरू सुनका बनाइदिनु भनेको छ। नरसिंहेपि नारसिंह पुराणमा पनि भनेको छ। अनि त्यसै प्रकार पीतम च पट्टशोकादि निर्मितम भनेको पहेँला धागाले बनेको भनेको सुनले यज्ञोपवीतम गोविन्दे दत्वा गोविन्दलाई दियो भने वेदान्त गो भवेत भनेको वेदान्तको ज्ञानी हुन्छ अरे। कसैले सुनको जनेउ बनाएर भगवान्लाई चढायो भने सम्पूर्ण वेदान्तको ज्ञान भगवान्ले त्यसलाई दिनुहुन्छ अरे। त्यो जनेउ पहिराएको बदला वेदान्त ज्ञानी हुन्छ अरे, सम्पूर्ण वेदान्त ज्ञानी। पत्रस्रक भनेको तुलसी दल माला इत्यादिहरू, तुलसीका मालाहरू, तुलसीका पत्ताका मालाहरू। यद्वा पत्राणी भनेको तुलसी दलानी, स्रक भनेको वनमाला इत्यादिहरू पनि यस प्रकारले राम्रा राम्रा बनाएर भगवान्लाई अर्पण गरोस्, न कि अर्काले चढाएका फुलहरूका मालाहरू अल्छी भएर लौ त्यहाँ पुरानै माला भए पनि ल्याऊ मेरा भगवान्लाई त्यहीँ सजाउँछु, उहाँ कुहाउँछु फुल भनेर लगेर चढाओस् भनेको। फुल टिपेर बढिया बढिया भगवान्को प्रेम छ भने बढिया बढिया वनमालाहरू चटक्क आफ्नो हातले बनाएर फुल टिपेर मेरो भगवान्लाई माला बनाउँछ मन लगाएर भक्तिले माला चढाओस्। मन्दिरमा चढाएका पुराना पुराना माला लगेर आफ्नो चाहिँ त्यहाँ नथुपारोस् भनेको।
छैन।
फुल टिप्नुभन्दा फुल काटिहाल्नु।
छैन।
बहाना त जे जे बनाए हुन्छ त्यो।
सामगायन भनेको राजनादि सामगायन भन्छ।
सामगान भनेको सङ्गीत आदिहरू, सङ्गीत गान गरेर पद त्यो यहाँका जस्ता झिल्के मयुर भजन होइन कि पद गानहरू, राग गानहरू, यस्ता प्रकारले राग पद इत्यादिहरू गाउनुपर्छ। पाद्यम आचमनीयम च गन्धम सुमन सोक्षतान धूप दीपोपहार्याणि दध्यान्मे श्रद्धयार्चक। अर्चक भनेको त्यो अर्चकले पाद्यानि पाद्यादिनी भनेको पाद्य अर्घ्य आचमनी स्नान आदि मह्यम श्रद्धया मलाई आदरपूर्वक देओस्।
न कि घाटघुट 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 गरेर सकोस्। दद्यात निवेदयत येन तत्र सुमनसा पुष्पाणि फुलहरू पनि त्यसै गरी अक्षताहरू पनि हैन अखण्डितान अक्षता भनेको क्षत नभएका टुटेका चामल नै छाने छानेको एक एक दाना नटुटेका अक्षता बनाउनु पर्छ। सुमनसा फुलहरू पनि उपहारहरू पनि नैवेद्यहरू पनि यसरी चढाओस्। नैवेद्य के चढाओस् त? गुड पायस सर्पिसी सस्कुल्या पूप मोदकान संज्ञावदधि सुपांश नैवेद्यम सती कल्पयत। यदि नैवेद्य बनाउन सक्छ भने जाँगर लगाएर बनाओस्, पकाओस् आफ्नै। अर्का उहाँ एक ठाउँमा भोग लागिसकेका फेरि त्यहाँबाट लगेर ल मेरो भगवान्लाई त चल्छ भनेर त्यसो भने आफ्नो घरमा मालपुवा पकाउने हो, लड्डु बनाउने हो, उ गरेर बनाउने हो। ग्यास त्यत्तिकै चुलो राखेर दुनियाँ एउटा चिया पकाउनलाई मात्रै, दुध तताएर खानलाई मात्रै होइन त्यो हो, त्यत्तिको लागि होइन। के गर्नु छ? गुड ल्याउने, पायस भनेको खिर बनाउने, दुध ल्याएर खिर पकाउने, आफूले मात्रै दुध खाने होइन। पायस सर्पी घिउ बढिया बढिया घिउ खोज्ने, भगवान्लाई घिउ भोग लगाउने, ससगुली भनेको पुडीहरू पकाउने होइन, पुप भनेको मालपुवाहरू बनाउने, मोदकान लड्डुहरू बनाउने, यस प्रकारले होइन। संज्ञावदधि, संज्ञाव भनेको बढिया प्रकारको, याव भनेको यवद्वारा जौद्वारा बनेका चिजहरू बढिया राम्रा राम्रा त्यस्ता दधि सुप दही इत्यादिहरू, सुपास हो सुपहरू दालहरू पनि यस्ता प्रकारका होइन, यस्ता सबै चिजहरू बनाएर नैवेद्यमा सती कल्पयत, यस्ता नैवेद्य बनाएर भगवानको पूजा गरोस् गर्ने हो भने, नभए नाटक गरेर म पनि जोरकै भक्त हुँ भनेर खालि देखावा मात्रै नगरोस् भनेको हो।
दालहरू।
त्यसैले मन लगाएर गरोस् भनेको। अभ्यङ्गोन मर्दनादर्श दन्तधावाभिषेचनम अन्नाद्य गीत नृत्यादि पर्वणि शिरुतान्वहम। पर्वणि भनेको विशेष पर्वहरू आयो, जन्माष्टमी आयो, अर्को आयो, अर्को आयो, के के आयो, पर्वहरू आयो भने त्यस बेला अभ्यङ्गोन मर्दन भनेको अभ्यङ्ग भनेको अङ्गमा अङ्गरागले इत्यादिहरू लेपन गरेर मजाले उबटन इत्यादिहरू लगाएर होइन, त्यसपछि स्नान गराइदिएर, आदर्श भनेको ऐनाहरू इत्यादिहरू देखाइदिएर, दन्तधावन अभिषेक इत्यादिहरू गरेर ऐनाहरू सबै देखाइदिने, अन्नादिहरू मजा मजाका अन्नहरू भोग लगाउने, अन्नकूटहरू बनाउने, अनि गीत नृत्यादि गर्ने, गीत गाउने, नाच्ने। कहिले एउटा भजन गर भन्दा त मुखै खुल्दैन, अनि गुरु परम्परा पाठ गर भन्दाखेरि मुखै खुल्दैन, अनि के को गीत नृत्यादि नाच्नु नाच भन्यो भने नाच्दै नाच्दैनन्। पर्वणि स्यु उतन्वहम पर्वहरूमा चाहिँ यस प्रकारले झन् जोर जोरले यसरी गरोस्, अरू दिन दिनदिनै गरे जस्तो भन्दा नि बढी। विधिना विहिते कुण्डे मेखला गर्त वेदिभि अग्निमाधाय परितः समूहेत पाणिनोदितम। विधिना भनेको शास्त्रले भने अनुसारको, मेखला गर्त वेदिभि भनेको मेखला सहित बनाएको खाल्टो बनाएको जो वेदी हुन्छ, अग्निकुण्ड जो हुन्छ हो, त्यस्तो कुण्डमा अथवा स्थण्डिलै बनाएर त्यसैमा पनि अग्नि आधाय अग्नि स्थापना गरेर कहिलेकाहीँ उदित प्रज्वलितम अग्निम, त्यसमा अग्नि प्रज्वलन गरेर अग्नि स्थापना गरेर परित सर्वत पाणिना करेण सबैतिर हातले पुछपाछ इत्यादिहरू सफा गरेर समूहेन कुशले समूहन इत्यादिहरू गरेर एकत्र मेले यी सबै कुराहरूलाई एकत्र झारपात इत्यादिहरू एकत्र राखेर हवन पनि बेला बेलामा गरोस्। गरेको छ कहिले हवन? आफैले कहिले विधि हवन गर्ने गरेको छ? खुबै गरेको छ।
गर्त भनेको
गर्त भनेको खाल्टो कुण्ड, वेदीको कुण्ड हुँदैन, मेखला सहितको कुण्ड हुनुपर्छ त्यो, अथवा त्यो छैन भने स्थण्डिल बनाएर त्यसरी यहाँ इँटा राखेर हवन गर्छौ, त्यसो गरेर पनि हुन्छ।
मेखला गर्त र वेदी। मेखला गर्त वेदी
मेखला भनेको मेखला हुन्छ नि, त्यो मेखला भनेको चारैतिर परिधि बनाएको ऊ यज्ञ कुण्ड जस्तै सम्झी हो, त्यो कुण्ड भने त्यो हो।
त्यो परिधि हो। तिनवटा हुन्छ त्यो थाहा।
अनि स्थण्डिल भनेको त्यहाँ इँटा राखेर हवन गर्छौँ त्यो हो, त्यसलाई स्थण्डिल भन्छन्, उसलाई गर्त भन्छन्, यज्ञ कुण्ड भन्छन् हो। त्यसो परिस्त्रियाथ पर्योक्षे अन्नधाय यथाविधि प्रोक्षिण्यासाद्य द्रव्याणि प्रोक्ष्याग्नौ भावयेत मम। अथ अनन्तरम त्यसपछि यसरी हवन गरेपछि परिस्त्रिय भनेको दर्भै भनेको कुशहरूद्वारा आवृत्त भनेको त्यसलाई परिस्तरण गरेर, परिक्षेत भनेको चारैतिर त्यहाँ कुश बिछाएर, अन्नधाय भनेको अन्नधानायकम व्याहृत्यम, अन्नधाय नामको व्याहृति छ, व्याहृति भनेको ओम भूर्भुवस्व इत्यादिहरू भनेको त्यसले चाहिँ समित प्रक्षेप रूपमा समी भनेको समिधाहरू इत्यादिहरूलाई त्यहाँ राख्ने कर्म गरेर, द्रव्याणी भनेको होमको हवन द्रव्य जो जो बनेको छ चरु इत्यादिहरू घिउ आदिहरू त्यो आसाध्य ल्याएर अग्नि उत्तरत निधाय त्यसलाई अग्निको उत्तरतिर राखेर त्यो घिउ इत्यादिहरू सबैलाई प्रोक्षिणम भनेको प्रोक्षिणी पात्र जलेन प्रोक्षिणीको पात्रको जलले प्रोक्ष भनेको त्यसलाई सम्प्रोक्षण गरेर जल छर्केर अभिषेच्य अभिषेक गरेर अनि त्यसपछि प्रोक्षणम विधाय प्रोक्षण गरेर अग्नौ अग्निमा नै अन्तर्यामी तया भनेको अग्निमा नै आफ्नो अन्तर्यामी भगवान अग्निभित्र छन् भन्ने वर्तमानम मम भावयत भनेको यस प्रकारले आफ्नो मनलाई चाहिँ यसरी त्यहाँ अग्निमा भगवानको ध्यान गरेर हवन गरोस्।
तप्त जाम्बू नद प्राख्यम शङ्खचक्र गदाम्बुजै लसन चतुर्भुजम शान्तम पद्मकिञ्जल्प वाससम। कस्तो भगवानलाई अग्निमा हेर्ने त भन्दाखेरि तप्त जाम्बू नदम प्राख्यम भनेको तताएको सुन जस्तो टिलिक्क टल्किने वस्त्रहरू पहिरेको चटक्क हुनुहुन्छ अरे। शङ्खचक्र गदाम्बुजै, शङ्खचक्र गदा पद्म अम्बुज भनेको इत्यादिहरू, शङ्खचक्र गदा पद्महरू धारण गर्नुभयो। चतुर्भुजम लसत चतुर्भुजम दिव्य चतुर्भुज रूप धारण गरेको शान्त पद्मकिञ्जलका वाससम भनेको कमलको पराग जस्ता पहेँला पीताम्बर धारण गरेका यस्ता भगवान यो अग्निभित्र विराजमान हुनुहुन्छ। म यो हवि पवित्र हवि पदार्थहरू शुद्ध भगवानलाई खुवाउँदैछु भन्ने भाव राखेर यसरी हवन गर्ने हो। एक एक गाँस दिँदा ओम इन्द्राय स्वाहा, इन्द्रको अन्तर्यामी रूपमा रहेको भगवानलाई मैले खाना खुवाएँ, ब्रह्माका खुवाएँ, उसलाई खुवाएँ, अनि भगवानलाई खुवाएँ, पार्षदलाई खुवाएँ, सबैको भगवानलाई खुवाएँ भनेर त्यसो। सुरत किरीट कटक कटिसूत्र वराङ्गदम श्रीवत्स वक्षजम भ्राजा कौस्तुभम वनमालिनम। सुरत किरीटम भनेको मुकुट कति राम्रो चम्किरहेको छ मेरा भगवानको शिरमा। कटक भनेको हातमा बालाहरू इत्यादिहरू छन्। कटिसूत्र भनेको करधनी छ बडा राम्रो हैन। वराङ्गदम भनेको अङ्गदहरू, अङ्गद बाजुबन्दहरू इत्यादिहरू कति सुन्दर छन् भगवानका। त्यो ध्यान गर्ने हवन गर्दाखेरि न कि ऊ पढाएको छ हा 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 कहाँ पर्दैछ त्यो हा हा गरेर त्यो थाहै छैन कहाँ पर्दैछ, त्यो हातमा परेको चारैतिर त्यो वेदीका चारैतिर फैलिएको हुन्छ, केही मतलबै छैन, खालि हा हा मात्रै गर्यो, त्यसरी हुँदैन। त्यो ध्यान गरेर भने यस्तो यस्तो भगवान मलाई कति राम्रोसँग मैले खुवाएकोमा खुसी भएर खाइदिँदै हुनुहुन्छ, कति आनन्द मान्दै हुनुहुन्छ मेरो भगवान, मेरो अन्तर्यामी आज अग्निको अन्तर्यामी भएर बस्नु भएको छ भन्ने त्यो सोच्ने हो। श्रीवत्स वक्षसम श्रीवत्स चिन्ह छ कति राम्रो, आहा भगवानको वक्षस्थलमा श्रीवत्स चिन्ह छ। भ्राजत कौस्तुभम कौस्तुभको मणिको माला छ, वनमाला त्यसै प्रकारको सुन्दर छ भनेर यस्तो ध्यान गर्नु। जुहुयात मूल मन्त्रेण षोडशार्चा वदान्तः धर्मादिभ्यो यथा न्यायं मन्त्रै शिष्टकृतं बुधः। जुहुयात मूल मन्त्रेण हवन गर्दाखेरि अरू वेदका मन्त्र इत्यादिहरू थाहा छैन भने मूल मन्त्र त गुरुबाट पाएकै छौ नि, त्यसले जप, त्यसले हवन गर, मूल मन्त्रले मात्रै हवन गर्यो भने। अब अवैष्णवहरूको लागि भागवत उसले भन्नु हुँदैन, भागवत भन्न सक्दैन, अवैष्णवको अधिकार छैन भने के भन्छ, मूल मन्त्र उसलाई थाहा हुँदैन के हो मूल मन्त्र, शरणागत भाव पो थाहा हुन्छ। अनि हवन गर मूल मन्त्रले भनेको छ, ऊ कहाँका मूल मन्त्र ल्याउँछ त अब? हो त्यसो हुनाले मूल मन्त्रले हवन गर्नु। षोडशार्चा वदान्त भनेको षोडशोपचारद्वारा अर्चना उपचार गर्नु। धर्मादिभ्यो यथान्याय, धर्मादिहरूको यथान्याय जसरी जस्तो व्यवस्था छ जस्तो छ। मन्त्रै शिष्टकृतम भनेको अन्तिममा चाहिँ शिष्टकृत हवन गरिन्छ जो हो त्यो पनि त्यो गरोस्। अभ्यर्चाय नमस्कृत्य पार्षदेभ्यो बलिम हरेत मूलमन्त्रम जपेत ब्रह्मण स्मरण नारायणात्मकम। अभ्यर्चाय भनेको अर्चना गर्ने अनि नमस्कार गर्ने अनि पार्षदहरूलाई पनि बलि दिने, अनि हवन गरिसकेपछि पार्षदहरूलाई बलि दिने, बलि भनेको त्यही पूजा दिने हो, फेरि बलि भनेको यहाँ त सम्झिन्छन् त्यही मात्रै। मूल मन्त्रम जपेत, त्यसपछि त्यहाँनिर बसेर मूल मन्त्रको जप गर्ने। मूल मन्त्र भने के हो अर्कै होला, के तिमीहरूले भने मात्रै मूल मन्त्र हुन्छ र भन्छन्, नाटक गर्छन् भनेर यी कति सफा लेख्नु। ब्रह्म परमात्मालाई स्मरण सम्झिँदै मूल मन्त्रम जपेत, मूल मन्त्र जप्ने के हो त? मूल मन्त्र भनेको नारायणात्मकम भनेको जुन मन्त्रमा नारायण छन् भने हो, त्यो नारायण भन्ने मन्त्र नै मूल मन्त्र हो भनेर यसरी सङ्केतमा त्यसरी देखायो। अर्को मन्त्रलाई मूल मन्त्र भन्दैलान् भनेर
चाहिँ भन्छ नि चाहिँ कृष्ण भगवान्को मन्त्रहरू पनि हुन्छ होइन। निमाई
त कृष्णको पनि होला, सबैको होला, तर नारायणात्मक मन्त्र मूल मन्त्र हो भनेको यहाँ मूल मन्त्रको कुरा मात्रै हुन, अरू मन्त्र भगवानका होलान्, देवताका होलान्, सबैका होला।
होइन, सबैले आफ्नो सम्प्रदाय अनुसारको मूलमन्त्र भन्छ नि त।
हुँदैन भन्यो त अनि हुँदैन भनेको मूल मन्त्र भनेकै नारायणात्मक हुन्छ भनेको त्यही भएर हो, नारायण मूल हो। त्यही भएर नारायण जो मूलको लागि जो मन्त्र जपिन्छ उसैको नाम मूल मन्त्र हो।
ए
शङ्कराचार्यहरूको पनि
सबैको उनलाई पनि ओम नमो नारायण ढोक दिया, ढोक दिने बेलामा त्यही भन्न भन्छन् त माताजीहरू बाइजीहरू जम्मैलाई त्यही ओम नमो नारायण भनेर ढोक दियो भने होइन, त्यसैबाट मात्रै कल्याण हुन्छ, मूल मन्त्र त्यही हो।
भन्छ भन्छ भन्छ, सुनेको छ हजुर।
तर उनलाई चाहिँ त्यो मन्त्रका रूपमा दिएको हुँदैन, यसो भन्यो भने यिनको कल्याण हुने नभए हुने होइन भनेर त्यही सिकाएको उनलाई पनि
त्यसले नारायण
ए
हो।
भन्न त भन्छ।
अनि त नारायणात्मक नै मूल मन्त्र हुन्छ, अरू मूल मन्त्र मूलै नारायण हो त, अनि मूलले युक्त भएको मन्त्र पो नारायण मूल मन्त्र होला त। सबैको मूल नारायण हो भन्ने सिकाउनका लागि त मूल मन्त्र भने हो त्यसलाई। दत्त्वाचमन मोक्षेशं विश्वक्सेनाय कल्पयेत मुखवासं सुरमितं ताम्बुलाद्य मथारहेत। यसरी खुवाइ पियाइ सबै चिज गरिसकेपछि के गर्ने त? दत्त्वा आचमनम, भगवानको सबै पूजा सुजा हवन सवन भइसकेपछि आचमनी गराउने। अनि विश्वक्सेनाय कल्पयेत, त्यसपछि त्यो आचमन इत्यादिहरू गरेर अनि त्यो सबै चिजहरू विश्वक्सेनजीलाई पनि कल्पना गरेर मुखवासम सुरभितम भनेको मुखवासनाको निमित्त ल्वाङ अलैँची ताम्बुल पान इत्यादिहरू मजासँगले मिठो बनाएर त्यो पनि दिनु। ताम्बुल आदि अर्हयेत, ताम्बुलहरू मुख वासनाको लागि चढाउने। उपगायन गृणन नृत्यन कर्माण्यभिनयन मम मतकथा श्रावय शृण्वन मुहूर्तम क्षणिको भवेत्। उपगायन भनेको धेरै धेरै आफूले जानेका कुराहरू गाउने, भजन गाउने, नाम गाउने, गुण गाउने, कीर्तन गाउने, कथा गाउने, जे गाउने पनि गाउने।
गृणन भनेको बोल्ने, नृत्यन भनेको नाच्दै गाउँदै बोल्दै बजाउँदै, कर्मण्यभिनयन मम कर्म, यस्ता यस्ता कर्महरूद्वारा अभिनयन भनेको मेरा अभिनयहरू गर्ने, जस्तो भगवान्ले गरेका अभिनयको नाटकहरू गर्ने, भगवान्का सामनेमा ती नाटकहरू गर्ने, रामलीला गर्ने, कृष्णलीला गर्ने, होइन, नाच्ने गाउने बोल्ने, होइन, यस्ता प्रकारको गर्ने। र मतकथा श्रवणयन, मेरा कथालाई श्रावयन भनेको सुनाउने, मेरा कथालाई शृण्वन सुन्ने। यसो गर्यो भनेदेखि के हुन्छ त भन्दा मुहूर्तम क्षणिको भवेत्, एक मुहूर्त जति समय पनि के हुन्छ त भन्दा एक मुहूर्त त्यति गरेको पनि एक क्षणमा सकियो, कति कति आनन्द आउँछ त्यसमा, त्यो आनन्दमा त्यसमा रमाउनुपर्छ भनेको। एक मुहूर्त पनि क्षण बराबर हुन्छ। स्तवै रुच्चावचै स्तोत्रै पौराणै प्राकृतैरपि स्तुत्वा प्रसीद भगवान इति वन्देत दण्डवत। स्तवै स्तुति गर्नाले, भगवानको स्तुति पाठ गर्नाले, अगाडिपट्टि भगवानको साँझ बिहान जो पाठ हुन्छ नि, हो त्यो पाठ उच्चावचय भनेको ठुला साना स्तुतिहरू जो जस्ता भए पनि, स्तोत्रै ठुला साना स्तोत्रहरू जो भयो भने ती स्तोत्रहरूको पाठ गर्नाले के हुन्छ त पौराण पुराणमा भएका अथवा प्राकृत भनेको अरू कुनै महापुरुषहरूले बनाएका यस्ता स्तुतिहरू भगवानको अगाडि बसेर पाठ गर्नाले के हुन्छ त भन्दा स्तुत्वा प्रसिद्ध, त्यो स्तुति सुनेर भगवान प्रसिद्ध अति खुसी हुनुहुन्छ अरे। भगवानलाई खुसी गर्नका लागि भगवानको अगाडि बसेर पाठ गर्नु, न कि यहाँ पाठ गरिरहेका छन् उहाँ माथि बसेर उहाँ झ्यालबाट हेरेर मोबाइल चलाएर टिभी हेरिराख्नु हुँदैन। पाठ हुने बेला भयो भनेर दौडेर धोती सोती समातेर आइहाल्नुपर्छ पाठमा भनेको दौडेर। अब त्यो चाहिँ पाठमा आउनु छैन, माथि नै बसिराख्यो, घन्टी बजिसक्यो, आधा बजिसक्यो, लास्टमा चाहिँ दुई घन्टी ट्वाइँ ट्वाइँ गर्नलाई अनि घन्टीको तानो समात्यो, अगाडि आरतीमा पुग्यो भने पनि त्यहाँनिर बसेर त्यसलाई पसार पर्नु, उहाँ घन्टी बजाउने कोही छैन, अप्ठ्यारो भइरहेछ, सेवा बिग्रिरहेछ, आफू चाहिँ ट्वाइँ ट्वाइँ त्यहाँ दर्शन गरेर किनिङ किनिङ एक घन्टी बजिराखेको सुनिराखेर उहाँ भगवान्को मुख मात्र हेरेर आफ्नो हात गोडा नचलाएपछि के काम लाग्छ? त्यो कुरा बुझ्नु पऱ्यो भनायो। त्यसो गर्नु अबदेखि घन्टी बज्ने बेला भयो भने दौडेर आउनु पऱ्यो, पाठ गर्ने बेला भयो भने दौडेर आउनु पऱ्यो।
त्यस्तो मान्छेलाई अलिक जोडसँग भन्नु।
त्यस्तालाई जोरले भन्नु पऱ्यो, किनकि उसले सम्झिएको छैन नि त, उसले सम्झिनु पऱ्यो। हो त्यो स्तुत्व कोही होला त्यस्तो, त्यसो कसैले पनि गर्नु हुँदैन।
को रहेछ त्यो?
मैले गरेँ तपाईँले गरेँ यसले गरेँ, कोही यो पनि आउँदैन पाठ,
XYZ
XYZ।
यो पनि जाँदैन पाठमा।
XYZ संचालक।
हो कोही पनि हो, घन्टी बजिराखेको हुन्छ, उहाँ एक घन्टी बजिरहेको छ, कानले त सुनिरहेको छ, ए बा घन्टी बजाउने मान्छे कम रहेछन्, प्रसन्न हुनुहुन्छ। बन्दे त वन्दना गर्नुहोस् अनि दण्डवत प्रणाम अनि गर्नुहोस्, यति सबै काम सकेर अनि दण्डवत प्रणाम गर्नुहोस् भनेको। शिरो मत्पादयो कृत्वा बाहुभ्यां च परस्परं प्रसन्नं पाहि मामेष भीतं मृत्यु ग्रहार्णवत्। शिरो मत्पादयो कृत्वा, दण्डवत गर्दाखेरि कसरी गर्नुपर्छ? मेरो शिर चाहिँ भगवानका पाउमा छ भनेर अनुभव गर्नुपर्छ दण्डवत। त्यसरी लम्पसार परिदियो, उठ्यो भाग्यो, त्यसो गर्ने होइन। शिरो मत्पादयो कृत्वा, शिर चाहिँ मेरो पाउमा राखेको छु, मैले यो शिर चाहिँ भगवानको पाउमा राखेको छु। बाहुभ्यां च परस्परं, दुईटै हातले यसरी अँगालो मारेको छु, शिर चाहिँ भगवानको चरणमा राखेको छु, अनि दुईटै हातले भगवानलाई यसरी मैले अँगालो मारेको छु भने हात अगाडि गर्नुको मतलब त्यो हो।
फिल्म होला चाहिँ।
हात अगाडि लम्पसार परेको के उहाँ के लड्डु समाउनलाई हात बढाएको हो र? त्यसो होइन। हो यसरी गर्नु हो। दण्डवतको मतलब यसरी सम्झिनुपर्छ, शिर चाहिँ भगवानको चरणमा छ, हात अगाडि यसो गरेर अनि यसरी मैले अँगालो मारेको छु मेरो भगवानलाई भनेर प्रसन्नम पाही, खुसी हुनुहुन्छ मेरो भगवान मलाई मैले साष्टाङ्ग गर्दा भनेर पाही माम ईश, हे स्वामी हे भगवान मसँग खुसी हुनुहोस्, मेरो रक्षा गर्नुहोस् भन्ने भाव मनमा राखेर भीतम मृत्यु ग्रहार्णवत, मृत्युरूपी ग्रहले मलाई ग्रसित गरिरहेको छ, यो मृत्युरूपी ग्रहबाट मेरो रक्षा गर्नुहोस्, म डराएको छु भन्ने भाव गरेर यसो सोचेर चाहिँ साष्टाङ्ग गर्नु भनेको। यसरी हो साष्टाङ्ग गर्ने भनेको। इति शेषम मया दत्तम होइन, इति शेषम मया दत्ताम शिरस्याधाय सादरम उद्वासये चेद उद्वास्यम ज्योतिर्ज्योतिषि तत् पुनः इति। यस्ता प्रकारले प्रणामानन्तरम यसरी प्रणाम गरिसकेपछि, यस्ता भाव समर्पण भगवानमा गरिसकेपछि मया दत्ताम भनेको मैले दिएको, कृपया दत्तम एवं भावितम शेषम मलाई भोग लगाएको, मैले स्वीकार गरेको, मैले दोष निवारण गरेको पवित्र वस्तु जो भोग लागेको प्रसाद छ त्यो मदुपभोक्त तुलसीम भनेको मैले उपभोग गरेको तुलसी तीर्थ होइन जे जे छ, सादरम भनेको आदरपूर्वक यथास्यात् तथा जसरी आदर हुन्छ त्यसलाई तुलसी मैले हाई खानु त भने खाइदियो, कहिले काहीँ यस्तै फालिदियो उतै फालिदियो मन लाग्यो, शिरसी आदाय त्यसलाई शिरमा राखेर अनि धृत्वा नमस्कारेण स्वीकृत्यर्थ, त्यो तुलसी पाउँदा तीर्थ पाउँदा पनि नमस्कारपूर्वक स्वीकार गर्ने हो त्यसलाई, त्यसरी नमस्कारपूर्वक त्यसरी आदरपूर्वक। उद्वास्य भनेको सैकतादि प्रतिमास्थम भनेको पत्थर आदिहरूका प्रतिमाहरू जे जे बनाएका छन् त्योमा तत् ज्योतिर्मयम रूपम, त्यसमा चाहिँ पत्थरको धातुको बुद्धि नराखिकन ज्योतिर्मय दिव्य स्वरूप सम्झेर ज्योतिषी अन्तर्यामीण जो मेरो अन्तर्यामी उही यहाँ पनि उही उहाँ पनि भनेर यसरी के अरे मय उद्वासयेत भनेको निवासयेत, ममा यस प्रकारले आफ्नो मनलाई बसाओस्, ममा आफ्नो बुद्धिलाई यसरी बसाओस्। अर्चादिषु यदा यत्र श्रद्धा मां तत्र चार्चयेत् सर्वभूतेष्वात्मनि च सर्वात्मह मवस्थितम्। अर्चादिषु यदा यत्र श्रद्धा, अर्चादि विग्रहहरूमा जब जहाँ श्रद्धा हुन्छ त्यहीँ गरोस्।
अब कसैको नरसिंह भगवान मन पर्दैन, कसैलाई राम मन पर्दैन, कसैलाई कृष्ण मन पर्दैन, कसैलाई वामन मन पर्दैन। कुन रूप चाहिँ आफूलाई बढी मनपर्छ त्यही रूपको अर्चा विग्रह बनाएर त्यसैको पूजा गरोस्, त्यसमा बढी श्रद्धा हुन्छ, उसको बढी भाव हुन्छ होइन। अर्कोमा छैन भने त्यसो नगर, यता यता जब जब जहाँ जहाँ जुन जुन प्रकारको अर्चा विग्रहमा मेरो श्रद्धा हुन्छ हो त्यहीँ त्यहीँ अर्चना गरोस्, त्यसैको अर्चना। जबरजस्ती आफूलाई मनपर्ने त कृष्ण हुन्, तर के गर्नु राम मन्दिरमा पूजा गर्नु पऱ्यो भनेर त्यसो चाहिँ नभनोस् होइन। अथवा राम मनपर्ने हुन्, कहाँ यो कृष्ण मन्दिर कृष्ण त बेकार हुन् भन्ने लाग्छ भने हो त्यस्तो के श्रद्धा कहाँ छ आफ्नो, कुन रूपमा चाहिँ आफ्नो बढी श्रद्धा छ। हुन त उही हुन्, एउटै हुन्, तर पनि आफ्नो श्रद्धा अलग हुन्छ नि मान्छेको आफ्नो आफ्नो किसिमको। त्यस्तो प्रकारले सर्वभूतेषु अथवा त्यसरी श्रद्धा अर्चा विग्रह भेटिँदैनन् कहीँ, मन्दिर मठहरू इत्यादिहरू भेटिँदैन भने के गर्ने, सर्वभूतेषु प्राणी त भेटिन्छन् नि, कुकुर भेटिन्छ, बिरालो भेटिन्छ, किरो भेटिन्छ, चराचुरुङ्गी भेटिन्छन्, कमिला भेटिन्छन्, हो तिनैमा भगवान् हेरेर पूजा गर्नु, तिनैमा श्रद्धा गर्नु, भगवान् हेर्नु, तिनका भित्र भगवान् छन् भन्नु। र सर्वात्मा अहम अवस्थित, किनकि सबैको आत्मा भनेर मै बसेको छु, जुनमा पनि मलाई देख्न सक्छ, जुनमा पनि मेरो पूजा गर्न सक्छ, त्यसरी गरेर श्रद्धा चाहिँ राखोस्। एवं क्रिया योग पथैः पुमान वैदिक तान्त्रिकैः अर्चन्नुभावयत् सिद्धि मत्तो विन्दत्यभीप्स्यताम्। एवं यस्ता प्रकारको क्रिया योग पथै भनेको भगवानको आराधना रूप कर्मयोगको मार्गबाट भनेको क्रिया योग पथै, पथ भनेको बाटो, कर्मयोगको बाटो। कुन कर्मयोग त? भगवत आराधनात्मक कर्मयोगको बाटोबाट। पुमान भनेको पुरुष, वैदिक तान्त्रिक र मिश्र विधिहरूको माध्यमद्वारा अर्चयन उभयतः दुवैतिरबाट यसरी अर्चना गर्छ भने सिद्धिम मत्तः मबाट नै सिद्धिम विन्दन्ति, मबाट नै सबै प्रकारका सिद्धि प्राप्त गर्छ। अभिप्सिताम उसले चाहेका सबै प्रकारका सिद्धि पाउँछ। मदर्चाम सम्प्रतिष्ठाप्य मन्दिरम कार्य दृढम पुष्पोद्यानानि रम्याणि पूजा यात्रो सभाश्रितान। मदर्चा सम्प्रतिष्ठाप्य मन्दिरम कार्यत, मेरो अर्चा विग्रहहरूलाई प्रतिष्ठा गर्नका निमित्त मन्दिरम दृढम कार्यत, राम्रा राम्रा मन्दिरहरू बनाओस्, ठाउँ ठाउँमा, ठाउँ ठाउँमा गएर मन्दिरहरू बनाओस् अरे, दृढम बढिया बढिया मन्दिरहरू बनाओस् अरे। र त्यो मन्दिर मात्रै बनायो भने मन्दिर बनाइसकेपछि मन्दिरमा फुलसुल रोपेर पुष्पोद्यानानि फुलका बगैँचाहरू पनि बनाओस् त्यहाँ मन्दिरका वरिपरि। रम्याणी भगवान्लाई त्यो फुल बगैँचाहरूमा भगवान्को बगैँचा भनेर त्यो बगैँचा राम्रो बढिया पार्क बनाओस् भगवान्का लागि, मन्दिर बनाओस् राम्रा ठाउँ ठाउँमा। पूजा यात्रो पूजा गर्ने सामान ठाउँहरू बनाओस् ठाउँ ठाउँमा। अनि यात्रोत्सव भनेको यात्रा गर्नका निमित्त साधनहरू बनाओस्, रथ बनाओस्, अनि यात्राको पथ बनाओस्, बाटो यहाँ यहाँ यसरी घुमाउने भगवान्लाई रोज यात्रा गराउने भनेर। र त्यसै प्रकारले यात्रोत्सव आश्रित यस्ता प्रकारका यी सबै चिजहरूको आश्रय बनाओस्। पूजादीनां प्रवाहार्थं महापर्वशोथान्वहं क्षेत्रापणपुरग्रामान दत्त्वा मत साष्टितामयात। पूजादिहरू इत्यादिहरूको पनि व्यवस्था राम्रो मिलाइदियोस्, मन्दिर बनाइदियो, बगैँचा बनाइदियो, रथ सथ बनायो, बाटो साटो सब बनायो, तर पूजाको व्यवस्था गरिदिएन। अब पूजा केले गर्ने, भोग लगाउने सामान पनि चाहियो, पूजा गर्ने मान्छे पनि चाहियो, पूजा गर्नु पनि पर्यो निरन्तर, त्यो पनि चलाउनु पर्यो। त्यो पूजादीनाम प्रवाहार्थम पूजा निरन्तर अविरत रूपमा प्रवाह भइरहेको छ भन्नका निम्ति महापर्वहरूमा पनि राम्रो राम्रो प्रकारको उत्सवहरू बनाउन्। महापर्वस्थ अन्वहम निरन्तर मेरो पछाडि यसरी लाग्नु पाएछ भने क्षेत्रापण पुरग्राम, क्षेत्र भनेको ठाउँहरू खेत बनाओस्, आपण भनेको बजारहरू इत्यादिहरूका राम्रो ठाउँ छ भने बजार मन्दिरका वरिपरि त्यहाँ सटर सटर इत्यादिहरू खोलिदियोस्, त्यहाँ बजार बनाइदियोस्, मन्दिरको भगवान्कै बजार होस्, त्यहीँबाट आम्दानी होस्, आय स्रोत होस् भनेको हो। यस्ता प्रकार, किनकि उत्सवमा खर्च चाहियो नि त, क्षेत्र खेत चाहियो, क्षेत्र चाहियो, पुरा ग्राम पुरा गाउँहरू नगरहरू सबैतिर तिनीहरूलाई सबैलाई मान्छेहरूलाई त्यसरी प्रचार प्रसार दत्वा यी दिएर मत शासिताम्यात यसरी सबै चिजहरू भगवान्का नाउँमा दिएर भगवान्को व्यवस्था मन्दिर बनाउनेतिर लाग्छ भने साष्टी नाम गरेको मुक्ति प्राप्त गर्छ भने साष्टी मुक्ति के हुन्छ त? मन्दिर बनाउनु पर्छ भने घर बनाउनु पर्छ भनेन नि, दोकान आफ्नो घर बनाउनु पर्छ, छोराछोरी बनाउनु पर्छ, यसो गर्नुपर्छ त्यसो गर्नु, मन्दिर बनाऊ भने आएको छैन अहिलेसम्म, हो आउँदैन।
कहीँ पनि आएको छैन अहिलेसम्म। आएको छैन।
अब प्रतिष्ठया सार्वभौम सद्वना भुवनत्रयं पूजादिना ब्रह्मलोकम त्रिभिर्मत साम्यतामयात। अब यो साष्टी मुक्तिको लागि भन्यो। अब साम्य मुक्ति कस्तो हुन्छ त भन्दा भगवानको मन्दिर पनि बनायो, मन्दिरको प्रतिष्ठा पनि आफै गर्यो होइन, अनि त्यसपछि के गर्यो त पूजाको व्यवस्था पनि आफै गर्यो, अथवा सबै चिजहरू आफै गर्यो, अथवा एउटा चिज मन्दिर मात्रै बनाइदियो। मन्दिरले के हुन्छ, मन्दिर बनायो कसैले, तर प्रतिष्ठाको खर्च आफूले कसैले बेहोरिदियो भने प्रतिष्ठा या सार्वभौम, प्रतिष्ठाको व्यवस्था मात्रै गरिदिने मान्छेलाई के हुन्छ त भन्दा सार्वभौम सम्पत्ति प्राप्त हुन्छ अरे। सद्वना भुवनत्रयम भगवानको मन्दिर बनाउने तिनै लोकको सम्पत्ति उसलाई प्राप्त हुन्छ भने तीन लोकको अधिकार प्राप्त हुन्छ। पूजादिको व्यवस्था गर्दा पूजादिना ब्रह्मलोकम, पूजा आदिको व्यवस्था गरिदिने मान्छेका लागि ब्रह्मलोक प्राप्ति हुन्छ अरे। तर तिनै चिज मन्दिर पनि आफै बनायो, प्रतिष्ठा पनि आफै गरेर पूजाको व्यवस्था पनि आफै गरिरहेको छ भने त्यसलाई चाहिँ भगवानको साम्य मुक्ति प्राप्त हुन्छ। तिनै गर्यो भने एक चिज मात्रै गर्दा एक एक चिज पाइन्छ, तिनै चिज आफैले मन्दिर बनायो, आफैले पूजाको व्यवस्था पनि गर्यो, आफैले प्रतिष्ठा पनि गरेको छ भने त्यसलाई चाहिँ सिधै मुक्ति प्राप्त हुन्छ भने मन्दिर बनायो त्यस्तो हुन्छ।
मामेव नैरपेक्षेण भक्तियोगेन विन्दति भक्तियोगं च लभते एवं यः पूजयेत माम। यस्तो जुन व्यक्तिले नैरपेक्षेण भनेको कामना अन्तर आदि रहितेन, कुनै प्रकारको कामना नराखिकन माम एवं इत्थम मलाई चाहिँ यस्ता प्रकारले पूजयेत अर्चना गर्छ भने भक्तियोगपूर्वक गर्छ, लभते च तेन भक्तियोगेन उसलाई मैले दिने जो भक्तियोग छ त्यो प्राप्त भएको भक्तियोगको माध्यमद्वारा मामेव विन्दति मलाई नै प्राप्त गर्छ र मत साम्यता प्राप्त, भगवानको साम्यता प्राप्ति हुन्छ। य स्वदत्तां परैर्दत्तां हरेत सुर विप्रयोः वृत्तिं च जायते बिडभुग वर्षाणामयुतायतम। यदि कसैले यसरी बनाउनेले त्यसरी बनाइरहेका छन्, है बनाएका छन् हामीले त खाने पो हो भनेर अर्काले बनाइदिएका मठ मन्दिरमा आएर म त खाने त हो, मैले त खानुपर्छ, मैले गर्न केही हुँदैन भनेर सम्झेर मूर्ख बुद्धिद्वारा यदि कसैले आफूले दिएको होस् अथवा अरू कसैले दिएको होस् बनाएको व्यवस्थालाई खाने मात्रै जुको भएर अथवा त्यस्तो प्रकारको भएर चुसेर मात्रै बस्ने गर्छ भने हरेक सुरविप्रयो भगवानको सम्पत्ति र ब्राह्मणको सम्पत्ति त्यस्ता भक्तको सम्पत्ति यदि हरण गर्छ खान्छ भने बसेर निठल्लो भएर खान्छ मात्रै भने वृत्तिलाई खान्छ भने स जायते बिडभुक त्यो दिशा खाने किरो भएर दिशाको किरो भएर जन्मिन्छ अरे। कतिसम्म? हजार दसौँ हजार वर्षसम्म, दसौँ हजार वर्षसम्म त्यसले बिष्टाको किरो भएर जन्मिनुपर्छ। किनकि लौ खा त्यही खाने मात्रै त होस् त, खा त्यही खा भनेर त्यही खुवाउनका लागि त्यहीँ जन्माइदिन्छन् अरे। त्यसो हुनाले आफूले गर्नु त कहाँ हो कहाँ हो, अर्काले गरिदिएकामा केवल केही नगरिकन खाने मात्रै भएर बस्छ भने देव सम्पत्ति र ब्राह्मणको सम्पत्ति यदि खान्छ भने त्यो चाहिँ दसौँ हजार वर्षसम्म त्यो बिष्टै खाएको हो, त्यसले बिष्टै खानु पल्क्या त हो, त्यो बिष्टै बराबर त हो नि, केही त्यसरी सित्तैमा खाइदिन्छ। अनि त्यसलाई त्यही खान तँलाई रुचि गर्छ भनेर बिष्टाको किरो बनाइदिनुहुन्छ अरे। त्यो पनि एक दिन दुई दिन होइन, दसौँ हजार वर्ष त्यहीँ बसेर खान्छ मजाले मोज गरेर
सबै गाउँघरको मान्छेले भन्थे छैन भने बुद्धिजीवी मान्छेले भने।
भन्थे नि। हो, गाउँघरकाले त्यसो भन्थे, सत्य कुरा त्यो। क्रतुश्च सारथेर हेतो अनुमोदितुरेव च कर्मणां भागिन प्रेत्य भूयो भूयांसी तत्फलम। त्यसो हुनाले के हुन्छ त, कर्तु भनेको गर्नेवाला व्यक्तिले, कर्म गर्नेवाला व्यक्तिले, सारथी भनेको सहकारिण, हेतु भनेको सहयोगीको माध्यमद्वारा प्रयोजकहरूको अनुमोदित भनेको अनुमोदन कर्तुश्च, त्यस्तो प्रकारका कुराहरूमा चाहिँ सहयोग गर्ने, अर्काको मात्रै खाइराख्नुपर्छ है खा मोज गर भन्ने, खाने अलग भयो, खा मोज गर भन्ने प्रयोजक भयो, अनुमोदन गर्नेवाला भयो, र प्रेत्य भनेको ती दुइटै चाहिँ त्यो प्रेरणा त्यस्ता काममा चाहिँ सहयोग गर्ने, ठिक छ उचाल्ने, सुई सुई गर्ने हुन्छ नि पछाडिबाट उसो गर्ने, ठिक गरिरहेको छ बढिया, को खाने हो, ठिक बढिया छ, तेरो राम्रो छ भनिदिनेवाला हो।
हुन्छ हुन्छ हुन्थ्यो मान्छे छन्।
त्यस्ता प्रकारले उचाल्नेहरू समेत र त्यो गर्ने पनि दुइटैले तत्फलम, दुइटैले त्यही फल पाउँछन्। पूर्वोक्तम फलम भनेको त्यही बिष्टाकै किरो हुने फल दुइटैले पाउँछन्। त्यसो हुनाले खराब कर्म गर्दैछ त्यस्तो प्रकारको कैङ्कर्य रहित भएर यदि कोही व्यक्ति खाइरहेको छ भने त्यसलाई चाहिँ भाइ त नोक्सान गर्दैछ है, यो तँलाई ठिक हुँदैन भन्ने चाहिँ बरु बाँच्ला, ठिक गरिरहेको छ मोज के छ र मोज गर्ने हो खा भनेर उचालेर उसलाई चाहिँ जुन उ गर्छ भने त्यो पनि त्यही फल पाउँछ। एते कर्मणा भागिन, यी सबै फलका भागी हुन्छन्। किञ्चित भूयसी कर्मणा भूय अधिकम फलम, माने कर्म गर्ने भन्दा पनि कर्म गराउनेलाई बढी फल मिल्छ अरे यहाँ चाहिँ। हजुर ल, त्यसलाई प्रेरणा, त्यसलाई उचाल्नेलाई चाहिँ बढी फल मिल्छ अरे भने। श्री भगवान वाच परस्वभाव कर्माणि न प्रशंसित न गर्हेत विश्वमेकात्मकं।